फर्स्ट टाइम मैले चाहिँ मेरो असली घरमा आएँ है त, कावासोती। मुटुको अपरेसन गर्नु पर्ने रहेछ, बट अब उमेर धेरै हो कि बजेको फेरि। हाई भन्नु ल।
बिरामी हुनुभएको बजै मैले पनि देखेँ।
यतिको चल्छ बिहा गर्नलाई। दुध हालेको चिया।
डन्डा खाउँछ खालु पाउँछ।
पुरानो त टिन हाल्नु पाए हुन त पऱ्यो, टुहेर कस्तो पा।
ए, झ्याल पनि भत्केको?
झ्याल।
घरको।
खसेर।
अँ।
हाम्रो देउले।
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सब सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। सो आज चाहिँ बिहान बिहानै उता जान लागेको घरतिर, मेरो घर कावासोती नवलपुरतिर। बजै बिरामी हुनुभयो, अलि सिरियसै हुनुभएको रहेछ भन्नुभएको थियो। सो त्यही भएर जान लाग्छौँ। अटो कुरेको, अटो पनि आयो। मन्सा पनि जान लाग्यो मसँग आज त। मन्सा चाहिँ फर्स्ट टाइम जान लाग्यो मेरो घरमा, रियल घरमा। ल है त गाइज, अहिले चाहिँ यहाँ पुरी तरकारी खान लाग्यो। तातो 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 जेरी पुरी तरकारी खाँदा जानु पऱ्यो कि। अहिले 7 बज्यो। ल, फुटाना। सही हो। बिहान बिहान उसको आइपुग्यो। ल गाइज, अहिले चाहिँ हामी यता गाडी कुरिरहेको कुरकुरेमा हो। 7:30 भयो, 8 बज्न लाग्यो सायद। अहिले जान चाहिँ त्यही मैले अघि भने बजै बिरामी हुनुभयो, मेरो घरको बजै है। ब्याङ्क आएको कि ब्याङ्क गाइज, हल्का पैसा निकाल्न आएको। अहिले चाहिन्छ हस्पिटल जान यसो। गाइज, हामी चाहिँ अहिले यता नारायणघाट हो, नारायणघाट बस चढेको। अब उता कावासोती डन्डा जाने बस खाली छ अहिले, कोही छैन अब।
हामी दुईजना मात्रै हो।
खाली छ। अघि आउँदा चाहिँ प्याक थियो अघिको गाडी, अहिलेको चाहिँ फेरि खाली। अहिले भर्खरै स्टार्टिङ हो, अब कतिखेर भरेर जाने अब गाडी अब। यहीँ 9 बजिसक्यो। अब अघि त्यही ब्याङ्कमा पैसा निकालेको अलिकति 5000 जति हल्का पैसा थियो। अब अहिले चाहिँ पैसा लिने भनेको के अरे, अलिकति भए पनि बजैलाई कति पैसा अब म पनि थाहा छँदैछ, अब म पनि कमाउने होइन, अब बाहिर देश गएको भए धेरै पैसा हुन्थ्यो होला कमाउने, या बिजनेस भए है। अब नाचेर हिँड्ने मान्छे, अलिअलि यो भ्लग गर्ने मान्छे, कहाँबाट पैसा हुन्छ मेरो है, धेरै हुन आफूलाई नि पुग्दैन मलाई। सो अब जति छ त्यो जति अब। बाटै यतातिर अर्कै बाटो लिएर आयो। ल गाइज, मेरो घर आयो। आऊ। ए, असली। फुपू कता हुनुहुन्छ? हजुर, नमस्ते। यो राख्नु त कति बजेलाई।
नमस्ते फुपू।
रोसे। पूजा होइन यो। ए, पहिला मम्मीहरूमा यहीँ बस्थ्यो कि। मम्मीहरूमा चाहिँ यहाँ सुत्थ्यौँ।
आएँ म सानो घर।
फर्स्ट टाइम मैले चाहिँ मेरो असली घरमा आएँ है त, कावासोती। गाइज, हामी अहिले कावासोती छौँ। अब यहाँबाट बजैलाई भेट्न जाने। मान्छे भुइँमा बनेर बिस्तारै औँठा लाएर तरकारी चल्दैछ। सो भात खाने, भात खाएर अनि बजैलाई भेट्न जानु पर्ला। हजुरलाई देखाउँछु है त, हेर्दै गर्नुहोस्।
भर्खर गाडीबाट आएको। कस्तो खानु मन लागेन कि भर्खर गाडीबाट आएको हेरेन।
यिनीको फेरि गर्ल प्रब्लम भयो क्या, लेडिज प्रब्लम भयो। भएर झ्याउ भयो। ल, जानु लाग्यो अटो। नमस्ते बजै।
ए, नमस्ते। ओ, यहाँ यता भयो, अगाडि बस बाबु, त एकछिन।
ल, त्यो मेरो। ल गाइज, अहिले चाहिँ हामी यता कावासोती डन्डाको हस्पिटलमा छौँ। अनि बजैलाई राखेको छ त्यहाँ, अहिले पालै पालो रहेछ नि त। त्यही भएर
सबै गएको के अरे निकालिदिइहाल्यो हामीले।
फुपू बस्नु भएको त्यहाँ, फुपू अनि पुसै। अनि त्यसपछि हामी यसरी बसेछौँ, बजै दुईजना, हामी तिनजना यहाँ बसिरहेको छौँ।
तर फोन गरेँ, खाना मिठाना भोटहरू अनि म भोलिले ए, फुल लानु पर्ने।
भोलिपल्ट शनिबार लिएको कि
हामी थाहा छैन, अस्ति नेहालाई फोन गरेको थियो के अरे मम्मीले, त्यही भनेर नि तपाईँ बिरामी भएर रहेछ भनेर आएको।
नत्र ए कति दिन घरे खाना मिठो नहुने घरे चामल नै माटो हिँड्दै बस्दै हिँड्दै बस्दै पछि फेरि आएको भोरतिर दिएको पनि ल्यायो उठ्न मात्र आएको मर्न कोही नने।
के अरे त्यही हो के अरे मेरो बिहा त भएको छैन, त्यो भएर नलिएर हो। अब बिहा भएपछि एकचोटि भिजाउने भनेर बिहा भएको छैन पो यतिकै।
बिहा
अब बिहा अब कहिले गर्ने अब? बस्नु
माइत कहाँ
घर? सौरा।
सौरा।
त्यही चितवनमै हो हुन त।
नजिकै हो।
भइहाल्छ नि।
टिका टालो नै गरेको छैन हौ। अब टिका टालो त तपाईँकैबाट गर्नु पऱ्यो के अरे पहिला भनेर भन्यो, अहिले गरेको छैन टिका टालो पनि।
कति भयो
यता हेर्नु त, ठ्याक्कै म बाबा जस्तो देखेको छ।
ठ्याक्कै है।
ठ्याक्कै बाबा जस्तो देखेको छ। ठ्याक्कै देखेको छ है।
अहिले मोटो मोटो छ।
दुब्लाएको
बान्ते रहेछ।
सेम देखेको छ बाबा जस्तै। सबैले त्यही भन्छ।
तेरो दाइ चाहिँ
दाइ मम्मी जस्तो भन्छ।
मम्मी जस्तो छ।
म चाहिँ बाबा जस्तो।
ठ्याक्कै।
ठ्याक्कै तपाईँको छोरा।
सेम, केही नि फरक छैन।
ए हाम्रो बजै घरको बजै। मेरो युट्युबको लागि के हाई भनिदिनु ल।
बिरामी हुनुभएको बजै। मैले नि देखेँ।
यो चल्छ है।
मैले नि देखेँ।
यतिको चल्छ बिहा गर्नलाई।
त्यो त
जमाइले गरेर चल्छ। मन मिल्नु पऱ्यो।
मिलेर खाने त नि।
ए मम्मी नि अब होटल गर्छ के अरे? होटल अब केही न केही त गर्नु पऱ्यो, चल्नु पऱ्यो।
होटल खाने त नि अब एउटा न एउटा उपाय गर्नु पऱ्यो, काम गर्नु पऱ्यो, काम गरेर खानु त।
त्यो सन्चो भएर नि अब मम्मी नि भेट्न आउनुहुन्छ भन्नुभएको थियो कि शनिबारतिर।
बलियो बन्द संसारलाई न होटल खानु पऱ्यो।
होइन, पऱ्यो भने आउनुहुन्छ भन्नुभएको थियो। अब यो कहिले के भनेर टिका लिने कहिले?
अहिले आउँछु नि त डाक्टर।
यता हाम्रो रोग हो यहाँ, रोएन रुवा हो र रोएन।
यहाँ उस फोरा निकाल्देऊ त, कपडाले निकाल्देऊ, आँखामा निकाल्देऊ त।
के गर्ने?
ल।
सबै बाहिर बसिरहेको।
ल भाइ।
ल साथीहरू, अहिले चाहिँ हामी यता बाहिर एरिया छौँ, त्यही मध्यबिन्दु, डन्डाको मध्यबिन्दु हस्पिटलमा छौँ साथीहरू। हामी अहिले देख्नु भइहाल्यो के अरे मेरो बजै, यो चाहिँ मेरो घरतिरको पट्टिको है, उहाँ मेरो घरपट्टिको बजै, मेरो बाबाको मम्मी भनौँ न, मेरो मम्मीको सासू, मेरो बजै आफ्नो। सो यही हो एरिया, यस्तो रहेछ हस्पिटलको। अब यस्तो हो कि यहाँ पनि फेरि हाम्रो घरमा चाहिँ बजै र फुपू मात्र हो, ठुलो फुपू र बजै बस्नुहुन्छ यहाँ। अब बाबा बित्नु भएको नि 11 वर्ष भइसक्यो, बिरामी भएको रहेछन् अनि थुप्रै भएको रहेछ। पहिला पोहोर साल पनि यस्तै यस्तै भएको थियो अलिअलि, अनि अहिले चाहिँ यो वर्ष चाहिँ ज्यादै भएर लिएर आएको रहेछ हस्पिटल। अब कन्ट्याक्टहरू पनि थिएन फेरि, मसँग पनि नभएको उहाँहरूसँग नभएको रहेछ। अनि पहिलाको मेरो सिम फेरि बिग्रियो कि, त्यही प्रब्लम भयो। मेरो सिम बिग्रेको पनि धेरै भएको छैन, 1 महिना भयो। मैले अर्कै सिम फेरि फेराइ नै होइन, फेरि मम्मीको पुरानो सिम चलाएको मैले, त्यो त्यही नम्बरमा निकाल्ने भनेको सिम है त, त्यो कुरा छोडिदिउँ। अनि यो त्यही छातीको प्रब्लम भएर रहेछ, यसले त क्लियर तरिकाले भनौँ न, अहिले मुटुको अपरेसन गर्नुपर्ने रहेछ, बट अब उमेर धेरै हो कि बजेको, फेरि उमेर धेरै हो, अनि त्यो व्यथा नि धान्न सक्दैन अनि मिल्दैन। अब उमेर धेरै भएकोले भनेर अपरेसन गरेन मुटुको। अनि दम बढेको, भित्र छाती पोल्ने रे, शरीरहरू पोल्ने भित्र के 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 भएको, अब त्यो त्यही भएर अपरेसन गर्न मिलेन। अब औषधिले के के काम चलाउनु भयो, अब बिमा नगरेर रहेछ यहाँ, फेरि बिमा गरे भए त फ्रीमा हुने रहेछ के भन्नु भइरहेको थियो। अब गुनासोहरू धेरै पोख्नु भएको थियो, अब दुःखहरूको कुरा गर्नुभएको थियो। अब के गर्ने, अब मसँग नि कमाइ छैन हेर्नुहोस् है, के भन्ने मैले नि, तागतिलो खानुपर्छ अरे, रेस्ट गर्नुपर्छ अरे, के भन्नुभएको थियो। हल्का फुल्का त सकिन्छ मैले गर्न नि, मसँग होइन, म नि यहीँ छु, अब अलिअलि भइरहेको है, म मेरो सकेको गर्छु, हल्का फुल्का छ, पैसा धेरै छैन। अब के गर्ने अब गाइज, मेरो प्रब्लम थाहा, म पनि पोहोर सालसम्म रुँदै धर अधर हिँडेको मान्छे हो म, अहिले अलिअलि राम्रो भएको हो, अब सकेको गर्छु, आफ्नै बजै हो, के गर्ने है, जस्तो भए पनि अब एउटा बुझ्ने मेच्योर हिसाबले त गर्नु पऱ्यो नि त घरको कुरो। सही, हामी चाहिँ खासमा के हिँड्ने, प्याड खोज्न हिँडेको।
प्याड लिन हिँडेँ मैले चाहिँ, फेरि लेडिज प्रब्लम भयो भने अघि।
होइन, यहाँ पऱ्यो।
सो भिगो त्यसपछि जाम्ला। 2 बज्न लाग्यो अहिले चाहिँ।
के उड्यो हो कि? ल हामी चाहिँ आयौँ उताबाट गएर।
भिग्यो।
कहाँ जानुभयो भन्नुभयो होला अङ्कल। त्यहाँ देखेन कि, प्याक पनि थियो धेरै, अनि कुरो भिड हुने नि त, अनि यतै आयो, बाहिर आएँ सजिलो।
भिड हुने त्यहाँ। अब आयो काउसुती डन्डा पनि आयो होइन। त्यस्तो विधि अब के अब बुढो मान्छे अब अलिक गाह्रै हुन्छ नि त। अब तागतिलो खानु पऱ्यो, तागतिलो खुवाउनु पर्ला। अब अन्डा एक क्यारेट छोडिनु पर्ला। त्यहाँ त अब बजेटमा त्यति धान्छ। अब सकेको गर्छु म है। अब अरू नभए नि म छु क्या सबैको लागि, दुःख पर्दाखेरि जम्मैको लागि म हुन्छु क्या। त्यो सबैलाई थाहा, तर उहाँहरूले एक्सेप्ट गर्दैन, तर सबैलाई जे हो त्यही हो। I'm just too sweet, I'm too gentle, I'm too kind होइन।
छुच्चो खाइन है सानो
मेरो अनुहार चाहिँ त्यस्तो देखिन्छ क्या, अलिकति के भन्छ अरे ह्यान्सी भयो भने त्यस्तो देखिँदो रहेछ क्या।
खाइन।
क्युट भयो भने चाहिँ पारा हुन्छ, ह्यान्सी भयो भने चाहिँ अलिकति टक्क।
हात गलेर यहाँ मर्न लागिसकेँ म।
ल अहिले घर गएर भेट्छु। दुध हालेको चिया।
दुध हालेको चिया त्यो अहिले
कालो दुध सेतो दुध होइन है, यो कालो दुध।
बाख्राको दुध नि यस्तो हुन्छ र हुन्न?
सेतो हुन्छ नि।
अन्त नि कालै हो।
धेरै पत्ती नहालेर
काउसुतीतिर कालो दुध पाउँदो रहेछ।
डन्डामा
डन्डा काउसुतीमा कालो दुध पाउँछ है।
कालो दुधवाला चिया हो यो।
डन्डामा यस्तो चिया पाउँदैन, प्रचार गर्दैन।
कालो दुधवाला चिया। गर्मी यहाँ कति बेर भइसक्यो कुरेको यहाँ
मम्मी यस्तै यस्तै बेच्न पर्छ है मम्मीलाई, भण्डारामा यस्तै बेच्न पर्छ है, फेमस हुन्छ।
भण्डारामा। अब चाह त कस्तो हो, कस्तो हो? ठिक छ? म रिभ्यू दिन्छु म त।
यसलाई अन्त कालो चिया कालो दुध हालेको र
रिभ्यू देऊ। अनि अब
कफी जस्तो छ त यो।
होलेप्ट भएछ
पानी धेरै, चियापत्ती धेरै।
खानामा त। गाइजहरू मैले चिया खाएन है, यो खायो भने म सिधै भर्नामै हुन्छु, हस्पिटलमा भर्ना। हेर्नु यस्तो छ यहाँ निकोटिन भइसक्यो यो पाकेको चिया खायो भने कालो खायो भने खाएन खाएन नखाऊ।
खायो भ्याउला त।
कस्तो भ्याउला अलिकति हुन्छ नि, भएन त।
भोक लाग्यो लास्ट लास्ट भोक लाग्यो।
डर लाग्यो मलाई, लास्टै डर लाग्यो, एकदम नराम्रो। यहाँ त अलिअलि भयो, अब भिडियोमा झन् पुरै काट्दै
बाँदर जस्तै देखेको तिमीलाई झन्। नाक गर त कुरकुर गर न,
के गर्ने?
गर नाक कुरकुर गर न, गर न। के हो यस्तो चाउमिन त साथीहरू हेर्नुहोस् त, चाउमिनमा गेडागुडी पनि नहाल्दो रहेछ, चना सादा।
अचार नि हालिदिएको कि त्यो अचार नि
हाम्रो होटलमा कति मिठो पाउँछ,
कमेन्ट गर्नु अब बल्ल थाहा भयो होला नि साथीहरू, हाम्रो होटल कति मिठो हुँदो रहेछ अरे क्या।
कति राम्रो छ, एकदम सफा राम्रो खाना मिठो।
मलाई भिडियो गर।
अचारहरू नहालेको।
ठिकै छ चाउमिन त, ठिकै छ।
बसेर खानुहुन्न फर्स्ट?
खानु म त खान्न।
सस अरे सोधे भएन। पख पख यो औँलामा पनि फोहोर। चाउमिन त सस्तो रहेछ त। गर्मी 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 भयो,
बन्यो चाउमिन बन्यो त्यहाँ चाउमिन त्यहाँ बन्यो
गर्मीले रातो भएको छ।
नाक धेरै चलाएर क्या।
भइहाल्थ्यो।
डमाडोल जताततै त्यस्तै हो।
हामी को तिम्रो को बोल्छौ र यताउति हिँड्छौ र उनी त 15 नगर्नु।
देखाइदियो बजैहरूलाई,
धेरै बोल्दैन रहेछ है।
बजै हाम्रो बजैहरू आयो भन्दैन।
आइ फोनमा
भिडियो भिडियो के भिडियो
ए के भिडियो गर्ने हो त्यसलाई? त्यत्रो स्वर पनि ठुलो ठुलो।
को हो अरे
नानीलाई काटेर खाऊ, काटेर खाऊ।
बजैको बहिनीहरू
साइली बहिनी कान्छी।
अहिले बिजोक बिजोक
बोल नि त केही।
के बोल्ने अब बुढो हुनुभयो बजै, बुढी हुनुभयो, बिरामी हुनुभयो है। अब बाबा छैन, हाम्रो पनि त्यस्तै डमाडोल भइरह।
बिस्तारै बिस्तारै होला नि, अब सब ठिक गर्छु म, सबै टाइम लाग्छ, गर्छु।
बेसरी बोल।
सबै ठिक गर्छु। जम्मै डमाडोल भयो है यताउता। अब यहाँ पनि बजै र फु मात्र हो, हाम्रो पनि त्यस्तै भए उता नि। अब बिस्तारै बिस्तारै ठिक गर्छु भनेको। के हो यतातिर अब जम्मै छानो चुइन्छ अरे के अरे, अब पर्खामा झ्याउ भएछ। घर पनि धेरै पुरानो भइहाल्यो।
ए कहिलेको पुरानो
अन्त जमाना त्यही त नि।
घर के पुरानो त टिन हाल्नु पाए हुन त पऱ्यो, चुहेर कस्तो पा हुन्छ। यिनी त चितवन।
हामी चितवन बस्छौँ बाजे। हजुर,
अस्ति त झेल
थ्री ग्रुप। हजुर।
झेल खसेर हाल्दैछन्। झेल खसेर देवदार उसले हाल्दैछन्।
ए झ्याल पनि भत्केको घरको?
झेल खसेर।
अँ।
हाम्रो देउरीले गर्छ नि त्यस्तो कामहरू। झेल ढोकाहरू
पैसा देखिन्न होला।
10,000 अरे 2,000 घटाएर 8,000मा गरिदिएछन्। त्यो पैसा पनि अब काली पुपूले दिने भन्थ्यो अरे, अब कति भयो।
बिजोग है अब ज्ञानको।
घर अहिले गर भए कति थुप्रै वर्ष भयो नि।
त्यही त नि, हामी सानो हुँदाखेरि बनाएको त्यही त।
त्यत्रो बनाएको घर हो अनि टिन किन खराब हुन्न।
सस्तो हो त्यो, सस्तो खाले त्यो भएर।
हाम्रो त महँगो खाले लिएको मैले।
टिन चाहिँ अब फेर्न पर्ने हुन्छ, अब बिस्तारै बिस्तारै ल है त साथीहरू, अहिले चाहिँ 4:30 भयो। अनि त्यसपछि बजैलाई चाहिँ डिस्चार्ज गऱ्यो, अब निस्किने अब यहाँबाट।
ल फोटो खिच्नु लैजाऊ। ल हाम्रो दुईजना खिच्दा।
ए ल गाइज, अटो आयो, अब जाने हामी निस्किने। बजैहरू अहिले आउनुहुन्छ दोस्रो लट।
उसले पठाएको?
दुई लट।
यहीँ उभिएको थिएँ म। हजुर हजुर हजुर।
हजुर, बसेर कस्तो भयो?
मध्यबिन्दु प्रादेशिक अस्पताल रे।
पहिला यहीँ उभिएको थिएँ म।
ल गाइज, अहिले हामी मेरो घरको एरियामा छौँ। हामी यो काउसोदी सङ्गम चोक जाँदैछौँ। त्यही घरबाट अलिकति अगाडि त्यहाँ टक्क हो त्यो चोक, सङ्गम चोक।
म आउँछु आउँछु भनेको नि, म पनि आएँ। यसरी भन्थ्यो, ल मैले लिएर जानु हुँदैछ भन्थ्यो, ल ल ल ल भन्थ्यो।
आइयो अहिले।
लास्टमा
सो यहाँ चाहिँ अलिकति बजेको लागि अन्डा लिन जानु लाग्यो, एक क्यारेट अन्डा ल्याइदिनु पऱ्यो हल्का। अब त्यही हो, अघि 5000 दिएँ, मसँग पनि छैन धेरै पैसा।
अलिअलि
हेर्नुहोस् साथीहरू, हजुरहरूलाई थाहा म गरिब हो भनेर। अब हल्का फुल्का यहाँ तरकारी लिनु पऱ्यो, ए तरकारी रे तागतिलो चिजहरू के हुन्छ, सो त्यही दिन्छु।
के के हुन्छ त के
अनि हामी चाहिँ जस अब अहिले सुन्नुभयो होला दुःख यहाँको नि, अब त्यही टिन चुइनी रे झ्याल यताउता भने धेरै पुरानो हो कि, त्यही नि मम्मीले बनाएको घर हो कि यो पहिला, सो त्यही भएर धेरै पहिल्यैको गाह्रो छ अब। ल यहाँ पसलमा आएको, तागतिलो खाना खानुपर्छ, रेस्ट गर्नुपर्छ भने चाहिँ तागतिलो खाना अब त्यही त अन्डा हो, प्रोटिन हो नि, अन्डा मासु हो। अब त्यही भएर एक क्यारेट अन्डा लिइदिन्छु। अनि त्यसपछि अब बिस्कुट सिस्कुट लिनु पर्ला, अरू के हुन्छ अब हेरौँ।
अलि राम्रै हालिदिनु पर्ने रहेछ त्यसमा
त्यही हो अन्डा अनि नुनिलो गुलियो बिस्कुट यताउता, अनि लिची जुस ल्याइदिएको एक क्यारेट, त्यति हो। 1000 रुपियाँ जति हो, 1000 रुपियाँ जति सामान ल्याएको, धेरै सकेन है। ल अब चाहिँ रात पऱ्यो, बजैलाई पनि ल्याइसक्नु भयो बजै पनि। अब यहाँ भ्लग एडिट गर्नु पऱ्यो, सो आजै हालिदिन्छु यो भ्लग। अहिले भर्खरै हजुरहरूले यो भ्लग हेर्दाखेरि म यहाँ काउसोदी नै छु घरमा है। सो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि सेयर गर्नुहोस्। त्यही हो प्रब्लम अब यस्तै छ, के र कसको लाइफ सजिलो हुन्छ र होइन। सो भोलि के भयो, बुधबार, आज मङ्गलबारको दिन हालेको। ल बाई बाई, भोलि भेटौँला है त। यी मान्छे नि एकछिन पेट दुखेछ अरे यिनको नि, गर्ल्स प्रब्लम हो फेरि। ल बाई बाई।